2.5 आना 3 आनासम्मको सानो घरमा पनि म्याट फाउन्डेसन कहिलेकाहीँ आवश्यक हुन सक्छ। कस्तो अवस्थामा चाहिँ म्याट फाउन्डेसन अथवा म्याट फुटिङ लगाउने? सामान्यतया कुनै पनि एउटा आवासीय घरमा यसरी आइसोलेटेड फुटिङ लगाएको देख्नु भएको छ होला। सानो क्षेत्रफल भएको जग्गामा यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने यसरी नै बिचमा आइसोलेटेड फुटिङ लागेको हुन्छ अथवा स्पेसिफिक भन्नुपर्दा सेन्ट्रिक फुटिङ लागेको हुनसक्छ र प्रपर्टी लाइन अथवा सामान्य भाषामा भन्नुपर्दा जेरो साइडहरूतिर यसरी चाहिँ इसेन्ट्रिक फुटिङ लागेको हुनसक्छ। तपाईँले जेरो साइडमा यसरी इसेन्ट्रिक फुटिङ लगाउने बित्तिकै बिचमा सेन्ट्रिक फुटिङसँग चाहिँ इसेन्ट्रिक फुटिङहरूलाई कनेक्ट गर्नुपर्ने हुन्छ र यसरी कनेक्ट गर्नको लागि चाहिँ हामीले स्ट्र्याप बिम प्रयोग गरेका हुन्छ। तर साना भवनहरूमा पनि म्याट फुटिङहरू कहिलेकाहीँ आवश्यक हुन सक्छन्। कस्तो अवस्थामा चाहिँ सानो घरमा पनि हामीले म्याट फुटिङ लगाउनु पर्ने हुन्छ त? पहिलो कन्डिसन भनेको एकदमै जेनरल छ। यदि तपाईँको जगको माटो कमजोर छ भने त्यो अवस्थामा अभियसली सानो घर भए पनि माटोको चाहिँ बेयरिङ क्यापासिटी एकदमै कम हुन्छ, जसको कारणले गर्दा तपाईँलाई चाहिँ म्याट फाउन्डेसन आवश्यक हुन सक्छ। अर्को अवस्था भनेको जमिन मुनिको पानी अथवा ग्राउन्ड वाटर टेबल चाहिँ एकदमै फ्लक्चुएटिङ छ, राइज एन्ड फल भइरहेको छ। बर्खामा चाहिँ जमिन मुनिको पानी एकदमै माथि आउने र हिउँदमा चाहिँ एकदमै तल झर्ने जस्तो फ्लक्चुएटिङ ग्राउन्ड वाटर टेबल छ भने त्यस्तो अवस्थामा पनि घर सानो भए पनि तपाईँले म्याट फुटिङ राख्नुपर्ने हुनसक्छ। अब अर्को अवस्था भनेको जेनरली घरहरूमा चाहिँ दुईतिर मात्र जेरो साइड च्यापेर बनाउने चलन छ, तर जग्गा एकदमै कम छ अथवा तपाईँलाई चाहिँ भेन्टिलेसन पर्पजको लागि भन्दा नि भित्र चाहिँ एकदमै ठुलो ठाउँ चाहिएको छ भने तिन साइडै तपाईँले चाहिँ जेरो च्याप्नुपर्ने हुनसक्छ। यसमा बेफाइदा भनेको चाहिँ जुन तेस्रो साइड तपाईँले जेरो च्याप्नुहुन्छ अथवा घरको पछाडि जुन हुन्छ त्यसमा चाहिँ तिनटै कलमहरूमा चाहिँ इसेन्ट्रिक फुटिङ लाग्छ र यस्तो अवस्था सृजना हुने बित्तिकै अब स्ट्र्याप बिमले काम गर्दैन। त्यस्तो अवस्थामा तपाईँको आवश्यकता अनुसार आइदर तपाईँले पार्सियल म्याट फुटिङ अथवा चाहिँ पुरै जग्गाभरि नै म्याट फुटिङ लगाउनु पर्ने अवस्था सृजना हुन्छ। तपाईँको घरमा म्याट फुटिङ लागेको छ कि छैन तल कमेन्ट सेक्सनमा लेख्नुहोस्।